लाज लाग्दो रहेछ नि यसरी क्यामेराको अगाडि खानु। आज चाहिँ सायद मिलेर नै लगाउँछु। गरिब च्यानल, हामी त गरिब नै ठिक रहेछ, खान नि सकिँदैन रहेछ, नसकिने चाहिँ नसकिने रहेछ, म त सक्दिनँ अब त।
Hello everyone, welcome back to my channel again and it's me Pratima Thulung Rai. अनि यदि कसैले मलाई चिन्नुभएको छैन भनेदेखि चाहिँ म चाहिँ हजुरहरूको किराँती चेलीमा प्रतिमा थुलुङ राई रिप्रेजेन्टिङ खोटाङ। म चाहिँ विकली भ्लग बनाउने गर्छु। सो इन this week अनि I am not going to make vlog and here we are going to do mukbang. So अहिले चाहिँ हामी भर्खरै पसल दोकान गएर आएको कि, अनि सो मुकबाङमा चाहिँ हाम्रो हुनेछ नयाँ नयाँ आइटम। नयाँ नयाँ त के भन्नु, तपाईँहरूले देखिरहनु भएको हुन्छ तैपनि। सो यो चाहिँ मेरो च्यानलमा नयाँ हो नि त। Now let's go inside.
Okay.
लिएको छौँ हामीले double spicy and then here is our puff sausage. So अब हामीले चाहिँ यसलाई दुई तरिकाबाट कुक गर्छौँ। Now let's start. अनि अरू पनि एडिट गर्ने बेला राम्रो छ है। So guys, we are back and he's new member in my channel.
Amin Rai हो म चाहिँ, एबिआर ब्लगको ओनर।
होइन होला, के हो? ए हो
ओनर रे क्या।
So हामीले चाहिँ न यति डेकोरेसन गर्दा गर्दा हाम्रो टाइम यतिकै लस भइसक्यो। यो त झन् ढाडी पनि सक्यो। I don't know यो कस्तो हुन्छ भनेर। झन् यो सबैभन्दा मिठो चाहिँ यो हुन्छ भने मैले बनाएको थिएँ, तर यसो चाहिँ पानी छ। सो let's start होइन।
मेरो चाहिँ फर्स्ट हो यो लाइफकै मुकबाङ।
मेरो पनि फर्स्ट हो, तर अरू अरू नर्मल चाहिँ गरिरहेको थिएँ, तर यसरी गरेको थियो, तर खानु चाहिँ सक्दैन हामीले। न अब हामी चाहिँ पानी हालेर
यसको यो भन्डा छ हौ, ए
कस्तो किन यो यस्तो भएको, अघि गर्नु भनेको नि झन् तपाईँलाई।
भयो।
ए हुन्छ हुन्छ, केही हुँदैन, अलिअलि हुनुपर्छ।
आमामामा
खानु सक्दैन जस्तो
भन्नु रहेछ त।
लाग्यो, खाइसक्दैन जस्तो लाग्यो मलाई। पिरो धेरै नै छ नि त, डबल स्पाइसीवाला ल्यायौँ झन् हामीले। सो now let's start. यो चाहिँ यत्तिकै हालेर यहीँबाट स्टार्ट गरौँ ल। यो यसरी लिनलाई के उताबाट अप्ठ्यारो न। ओहो यो त कस्तो साह्रो भइसकेछ।
म त ससेस खान्छु है पहिल्यै,
जुन खायो हुन्छ।
म चाहिँ हातले खान्छु गाइज। मिठो छ,
मिठो भयो तर।
एकदम मिठो छ। मैले खाऊँ।
ससेसँग खानु न,
यो चाहिँ बोइल ससेस हो, यो फ्राई गरेको हो गाइस।
तर मलाई मिठो लाग्यो। अरूको देख्दा चाहिँ मिठो हुन्छ जस्तो लागेको थियो कि। त्यसमा फर्स्ट टाइम
पिरो त कति पिरो,
क्यामेरा फेस गर्नु है, है अनि पो राम्रो।
ओभर पिरो रहेछ। म चाहिँ सही भएर दिएको,
अभिषेक भएको है।
ओभर पिरो क्या। मलाई पसिना आउन आउन खोजिरहेको छ सुरुमै।
यसमा चाहिँ हामीले अन्डालाई नै हालेको थियौँ, बाक्लो भइसक्यो हुन्छ।
म चाहिँ यो पनि ट्राई गर्छु। पिज्जै भएछ यो त,
यो कस्तो मिठो भयो, टेस्ट मन पऱ्यो, मिठो लाग्यो। समथिङ न्यू भएर होला नि त। जहाँको चाहिँ नि ओहो कस्तो पिरो भएको है।
पिरो चाहिँ धेरै भएछ। Thank you.
Welcome.
यतिको चाहिँ हुनु पर्यो।
सबैजनाको हुन्छ नि होइन।
होइन होला, के हो? ए हो।
लाज लाग्दो रहेछ नि यसरी क्यामेराको अगाडि खानु त।
साला ओवर एक्टिङ की औलाद, 100 रुपए दे और 50 रुपए काट ओवर एक्टिङ।
तातो भयो। म नि ससेस ट्राई गर्छु।
ट्राई गर्नु पर्यो।
थम्नेल त बनाएको छैन त, त्यो उयो अर्काको चाहिँ बनाएको
अघि बनायो भन्नु भएन, भिडियोबाट लिएँ।
यत्रो धेरै खाइसकेपछि थम्नेल चिसो छैन
त्यही मिठो त मिठो त्यही भएछ हौ।
है, धेरै फ्लेभर मिक्स भयो
यसमा खासमा तेल नै हालेको छैन है।
सब बोइल भयो त। अस्ति नदेखि मुकबाङ गर्नु मन थियो है, गरौँ गरौँ भने हाम्रो साथी मिलेको थिएन है,
हजुर, सायद त्यही मिलेको थिएन। आज चाहिँ सायद मिलेर नै लगन
लगन जुरे के बनायो त्यस्तो।
मुकबाङको
आज भिडियो चाहिँ मेरो फोनबाट खिचेको होइन,
मेरोबाट नि खिचेको होइन के हो?
हो
क्यों बे ओवर एक्टिंग करता है साला, ओवर एक्टिंग की औलाद।
ए हो, बिर्सिने बानी छ।
बिर्सिने रोगलाई त के पो भन्थ्यौँ हामीले, साइकोलोजीमा पढाएको थियौँ, डिमेन्सिया।
त्यो मैले नाटक गरेको।
कैसा लगा मेरा मजाक?
यसो लाग्यो मेरो। मलाई भन्दा अगाडि पसिना आउनु आँट्यो क्या त भयो, मलाई बहुत पसिना आउँछ नि। कसरी खान्छ हौ आमामामा,
कसरी खान्छ हौ आमामामा।
अरू मान्छेले त कम्ती खाँदैन त।
म फिल्ममा थिइनँ होला हौ,
म हेर्न गएर
नहेर्नु जानु त फेरि हेरेर आउनु। हाम्रो महानुभाव चाहिँ क्यामेरा मिलाएर आउनुभएको क्या, म अटिन जस्तो लाग्यो क्या, ठ्याक्क क्यामेरा यतापट्टि देखाएको जस्तो लाग्यो, त्यही भएर एउटा ढुङ्गी सकाइदियो।
टाउको चाहिँ काटेको रहेछ।
यसो गर्नु न, यो नराखिकन
हजुर हो, हस्।
होइन।
फेरि क्यामेरा पनि कस्तो भर्खर मिलाएर आएको। ल ठिक छ। तर हामी धेरै निस्केको नै हो कि है, खाने ठ्याक्कै यस्तो पो निस्किनुपर्छ,
अच्छा, हमको सिखा रिया है।
अरूकोमा यस्तो मात्रै हुन्छ।
चिसो पनि ल्याउने भनेको थियो नि, फेरि चिसो खायो भने अट्दैन क्या पेटमा।
खासमा मैले चाहिँ 2 इयर्स चिसो खाना छोडेको थिएँ, अचेल चाहिँ फेरि खाना थालेको छु।
ग्रेट महानुभाव हो नि त, मलाई त यही मिठो लाग्यो, त्यो त खाइँदैन जस्तो लाग्यो।
अहिले सक्नुभयो?
खदायो। मन पर्दैन होला तपाईँलाई।
म सर्व भोग्यो, म सर्व भोग्यो।
आफ्नै छ पारा मेरो बेग्लै छ आनी बानी।
यत्रो ठुलो चक्टा हालेछ ससेसले, छाला हाल्यो क्या।
अङ्कल खानु म त अभिको पो याद आयो, त्यो पनि खायो त।
खाने बेला त अरूलाई सम्झिँदैन, काम गर्ने बेला मात्रै सम्झिन्छ। खै यसलाई अलि हालौँ त यस मेरोमा, मलाई निकाल्न आएन।
अलिक हाल्नु। अब ससेस मात्र खाएर छोडिन्छ जस्तो छ। यो कस्तो भयो?
पिरो छ यो त, यो भन्दा नि त्यही भएर मैले मिठो र मिठो छ।
मिठो छ।
खानु न,
जय हनुमान ज्ञान गुण सागर।
कस्तो छ?
अट्दैन जस्तो पेटमा।
पछि लागेको छ।
त्यो खानु पनि मन छ।
मलाई चाहिँ मिठो ठिक लागेको छ। त्यो ओभर पिरो छ क्या, मिठो र मिठो छ। पिरो खानेलाई त म नखाने भएर क्या।
आमा म रिङ्गटा लाग्यो त्यो त
मैले नै एकचोटि रिङ्गटा चलाउनु पऱ्यो। त्यो भगवान्को मन्त्र पढेर त्यस्तो भयो क्या।
मरिने रहेछ।
यसमा पिरो बढी भएछ क्या है।
यसमा ठिक्क छ। अब त पानी खाएर भेट कसरी खान्छ रहेछ यहाँ मान्छेहरू?
यो के अरे गुरुङ इटिङ च्यानलको त अचार मात्रै होला, यति त अचार मात्रै हुन्छ होइन। हामीलाई त
स्ट्यान्डर्ड भइदिएको अरे क्या।
भइदिउँ भइदिउँ, पसिना कसलाई धेरै आउने। पानी हालिदिनुहोस्।
ओहो,
म नि यसले खानु पऱ्यो, अरूले जे गर्छ नि त्यही गर्नुपर्छ। यहाँ हेर्नु न,
खाँदाखेरि स्वातिएर खानुपर्छ अरे कि, अनि हेर्ने त नि खाम खाम लाग्छ अरे। ए अड्क्यो क्या।
पसिना पसिना आएर मलाई
अब त खानै खानु पर्दैन।
यो ससेस बढी भयो,
ससेस त म खान्छु, तपाईँ त अलिक चचो खानु होइन, तपाईँ चचो खानु। अब यसमा त बोइल्ड एग पनि हाल्थ्यौँ नि त हामीले। तर मैले कि अनि ससेस अर्कै खालको टेस्ट आइरहेछ।
धेरै फोर्सन भएर
ओभर फ्रोजन थियो क्या हाम्रो ससेस,
उतिर टुटेछ क्या।
ओभर बोइल भयो नि त।
सबै ओभर ओभर हुन्छ, खाना पनि ओभर भयो। तर जिब्रो यस्तो बोलिरहेको थियो मलाई यो मुख नै क्या।
कस्तो मन पर्थ्यो त्यो ओभर फ्रोजन भएर अलिकति जुस खालको निस्किएको छ क्या। यो चाहिँ म स्किप हानिदिन्छु, खान सक्दिनँ।
मुकबाङ च्यालेन्ज भनेपछि सबै खाइदिनु पऱ्यो नि होइन, फेरि नत्र
म त मुकबाङ पो भनेको छु नि।
मैले च्यालेन्ज नै भन्ने सुनेको थिएँ त्यहाँ अघि।
Excuse me sir, who is the owner of this channel? Sausage पनि मलाई बोइल सबै बोइल मिठो लाग्यो।
मलाई हेपेट मेरो च्यानलमा पनि गएर हेरिदिनु, लाइक कमेन्ट गरिदिनु, सब्सक्राइब गर्नु। त्यहाँ एबिआर भ्लग छ,
एबिआर भन्दा नि अमिन बोनो राई लेख्यो भने चाहिँ ठ्याक्कै आउँछ कि एबिआर भन्ने नै प्रायः जस्तो इन्डियाको आउनु त।
अमिन बोनो राई भयो भने आउँछ। एबिआर गर्दा चाहिँ भिडियो आउँछ, अलि स्क्रोल गरेपछि अनि अमिन बोनो राई गऱ्यो भने चाहिँ सुरुमै मेरो च्यानल आउँछ।
त्यो प्रसन्नले नउसेको।
होइन 900 होइन 850 कि 800 को मोमो दिँदो रहेछ अनि गरिब मुकबाङ भन्दै त्यस्तै हुन्छ।
हामीलाई त यो पनि साह्रै गाह्रो हुँदो रहेछ खान।
उनीहरूले पनि सकेको चाहिँ छैन है त्यो भिडियोमा मोमो खानु, सबै आधा खान्छ अनि त्यसपछि चाहिँ हो क्या उनीहरूले।
हो।
तर हेर्नु चाहिँ लास्ट मजा लाग्छ त्यो उनीहरूको त्यो। हाम्रो पनि गरिब गरिब च्यानल, हामी त गरिब नै ठिक रहेछ, खाना नि सकिँदैन रहेछ। धनी भयो नि के गर्नु, योभन्दा खान सकिँदैन
क्या सोच है रे तेरी, मानना पड़ेगा।
हो त नि। यही नसक्ने भयो।
Look, tears in my eye. म त खोर्सानीले बिसाउँछ कि, त्यही भएर रातो मासु नि
यसमा चाहिँ धेरै हाल्नु भएछ क्या।
यस्तो नि त, यो बोइल हो नि त, अनि यसमा सबै मिक्स भएको थियो नि त, त्यही भएर काट्यो कि। यसमा चिल्लो पनि छ, पिरो पनि छ, अनि तेलमा झन् पिरो पस्यो भने झन् कस्तो कडा हुन्छ नि त।
अहिले चाहिँ खाइयो भरे पेट पोल्छ कत्रो मेरो त।
अरे भाउजूले खाना खानु
आज मेरो म हेर्दा त्यो चाहिँ मिठो हुँदैन जस्तो लागिरहेको थियो।
त्यही भएर don't judge the book by its cover. Last मिठो छ है यस्तो होइन, यो होइन अन्डा हालेर खास मिठो भयो नि झन्।
त्यसमा पिरो नि ठिक छ कि यसमा ओभर धेरै छ।
डबल स्पाइसी भन्दा अँ भन्नुभयो नि तपाईँ दोकानमा। म चाहिँ अस्ति होइन तपाईँहरू सामुमा चाहिँ पूर्वेली भर्सेस पश्चिमेली भनेर हाल्न थिएँ क्या। अब पूर्वेलीहरूले चाहिँ भन्छौँ नि त, हामी दैलो भन्छौँ होइन, उतातिर चाहिँ के भन्छ, अनि हामी चाहिँ ढाड भन्छौँ, उतातिर कन्नो भन्दो रहेछ नि त है। अनि त्यही भएर
होला म नि पूर्वेलै हो।
एकै ठाउँको भएपछि कहाँ हुन्छ तपाईँ चाहिँ?
बात तो सही है।
मलाई पश्चिमको मान्छेहरूसँग सङ्गतै छैन क्या, बरु तपाईँको अलि धेरै सङ्गत रहेछ।
अन्त मिताई हुनुहुन्छ नि, गरौँ गरौँ भनेको अस्ति नमान्नु भएर। सरी, म स्किप हानिदिन्छु ल। अब यस्तै हो।
मैले जति खानुभएको चाउचाउ सकिन्थ्यो नि, मेरो त पेटै फुलिसक्यो अब चाहिँ।
मैले जति के अरे
सरी, चाउचाउ खानुभएको भए तर त्यहाँको धेरै खानुभयो।
के भन्नुभयो?
सरी, आफै निस्किन खोज्छ त, हाल्नु खानु त पर्छ।
म कहाँ छु हौ? म अब सकिनँ। लौ, किन पो हेर्नुहुन्छ?
हेर्नु नै हुँदैन।
हुँदैन त नि।
सरी, मैले हेरेकोमा।
हेर्ने दर्शकहरू कति छन् कति हेर्नु पर्छ होइन।
हजुर सरी, मैले हेरेकोमा
म क्वाइट गरिदिन्छु है, म साह्रै भयो।
ससी सक्छु भन्नु भएन,
सक्नु भएन राख्नु है, बिसाउनुहुन्छ नि फेरि।
म त सक्छु। ए खाएपछि किन नसक्ने होइन?
अनि त्यो मिकासा भन्ने च्यानल छ नि, उसले नि कति धेरै खाँदो रहेछ। हाम्रै एजको, हाम्रोभन्दा जुनियरै होला तर उता।
होइन सिनियर चाहिँ होला। हामी 11मा पढ्दा त्यो त गेमिङ पो खेल्थ्यो, फ्री फायर खेल्थ्यो नि त्यो मिकासा पहिला टोबी गेमरसँग। मभन्दा चाहिँ ठुलै जस्तो लाग्छ कि हाम्रै उमेरको हो। कति 23 24 कति त्यस्तै हो।
हाम्रो त
24 भन्दा त सानो त होइन होला मिकासा।
उसले पनि कति धेरै खान्छ है।
अस्ति मैले कतिवटा अन्डा च्यालेन्ज देखेको थिएँ, अब यस्तरी खान्छ हौ त।
हामी चाहिँ नसकिने। अब मुकबाङ चाहिँ नल्याउँदा नि हुने रहेछ। यो चाहिँ तपाईँ गर्नु न। ओके,
सकेको छैन, खिचिसकेको छैन, किन हो त? भयो,
यहाँ अब यो त यहाँ बसेर यहाँ चढिरहेको। ए मेरो माइक, मेरो चाहिँ धेरै ढङ्ग छ नि त, त्यही भएर।
अब चाहिँ मैले खान सक्दिनँ।
कट कतिमै
खानु न खानु, भिडियो भर्खर छोटो भइरहेछ। ए 21 मिनट त भएछ, लगभग 20 मिनट जति। खानु न। म ढलेँ,
अनाको हो।
आज चाहिँ म जितिसकेँ।
आउँछ क्या
छ्या हो,
बरु म त होस्, बरु म त होस्।
यो अन्डा म पनि खान सक्दिनँ। यो अन्डा त खानु पर्थ्यो।
कस्तो साह्रो हो के,
त्यो अन्डा राखेको मात्रै भयो भने त नि, देखाएको मात्रै होइन, जुठा त पार्नु पर्छ नि त।
अब खाइ नै नसकेको चाहिँ के गर्नु भन्नु त तपाईँहरू नि?
खाइ नसकेको ट्राई गर्नुपर्छ, लाइफमा ट्राई भन्ने चिज गर्नुपर्छ। अनसक्सेस सक्सेस हुनै पर्छ।
अब मलाई बानी के थाहा भयो भनेदेखि नि, मिठो कुराको चाहिँ पात पनि नछोड्ने, तितोको चाहिँ जरा नि, ए तितोको चाहिँ पात पनि नछोड्ने, मिठोको चाहिँ जरा पनि के भन्छ, के भन्छ हौ, नखाने म भन्नु त लु।
त्यस्तो चाहिँ होइन नेभर। तपाईँ पनि खानु, म भनिदिन्छु। मिठोको चाहिँ पात जरा पनि नछोड्ने, तितोको चाहिँ पात पनि नछुने।
ओ त्यस्तै भात त फेरि खान्छ र यति खान्छ नि,
गजब बेइज्जती है।
आज मैले कति धेरै खाएँ,
र त भन्दैछु त भात चाहिँ यति खान्छ अनि यो चाहिँ यति। आमा अब भात नखाओस् त होइन।
म खाएपछि छोयो। खाना पनि दिँदैन हो, मुखबाङमा बोलाउँछ होइन, बढी खायो भनेर आयो। मैले मुखबाङ गरेँ भने 5 दिनसम्म खाना भोज खुवाएको छु, भिडियोको भिडियो।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
हो
यो त म सक्दिन्छु यार, साँच्चै आधा त छोड्दिनँ।
कुन चाहिँ ए
यो चाहिँ आधा छोड्यो भने
सौताउँछ अरे, झन्डै सौताइसकेको थियो होला हो। म नि खान्छु फेरि, खाएको देख्यो भने अरूले खाएको देख्यो भने खानु मन लाग्ने को कसलाई हो त्यो चाहिँ। मलाई त साँच्ची हो कि अरूले खाइरहेको देख्यो भने कि आफूलाई खानु खानु मन लाग्छ।
मैले चाहिँ कसम ओभर नै खाइसकेँ। अब चाहिँ 3000 होइन, त्यो अन्डा चाहिँ जबरजस्ती खाएको। अब यो भिडियो चाहिँ सकिन्छ होला।
अनि बिस्तारै पनि खाऊँ हौ।
यो ढोरो चाहिँ सक्नुपर्छ। म त साँच्ची अब चाहिँ यसको 1% तपाईँले धेरै खानु पर्दैन, मैले पानी धेरै खाएँ नि त। म चाहिँ खाना खाँदा पनि पानी चाहिँ खान्छु।
मैले पानी खाँदिनँ प्रायः, हल्का अनि चाहिँ म सक्दिनँ, म खाँदिनँ हौ बाबु, नखानु न,
सक्ने भन्नु भएन, यो ढोरी सक्छु।
मलाई खानु मन लाग्छ।
खासमा ढोरी धेरै राख्नुपर्ने रहेछ, अनि धेरै देखिन्थ्यो, अनि सबै खाइसकिन्थ्यो। यो त थोरै देखिन, खाना नसक्ने भयो, पिरो यस्तै।
धेरै थोरै छैन, 5 मिनट सको राखेको है हामीले। के हो यहाँ ब्याकग्राउन्डमा साउन्ड आइरहेको छ कि, त्यही भएर। तर यो मेरो बाइकमा त आउँदैन नि।
मेरो पनि आउँदैन होला नत्र तपाईँकोमा आयो भने।
ल यति सकाइदिउँ अब,
सकाइदिउँ।
त्यो तपाईँ सकाउनु, म यो सकाउँछु।
म यो आधा चाहिँ सक्छु म।
रेडी?
च्यालेन्ज ल यो आधा। अब म त सक्दिनँ नि साँच्ची।
म त सक्दिनँ नि साँच्ची।
ल सकम
तर सक्दिनँ होला हौ, भरे घर गएर काम गर्नु छ झन्।
ट्राई गर्नु नगर्नु त। अच्छा खाएर आएको म यहाँको खाने काम नै गर्दिनँ भन्नु।
माथि घर गएर म गर्नु सकिनँ त मलाई मार्छ पो त।
फेरि माथि घर गएर फेरि तल घर आउनु पर्ने।
सरी, म चाहिँ गिभ अप नै दिएँ, अब चाहिँ सक्दिनँ कसम।
म नि सक्दिनँ म।
यो एक गाँस हाल्दै अलिकति हाल्दै गएको काम नसक्छु। पानी हो त नि, पानी ल्याउनु त।
के भनेको एडिट गर्नुहुन्छ हाम्रो महानुभाव मिस्टर बोनो राईले। ओके साथीहरू, हामीले चाहिँ खान सकेको चाहिँ यति नै हो। अनि हामीले चाहिँ खाइसकेनौँ, सो सरी फर that. तर we have to be conscious towards our health. अनि यो चाहिँ एकदम धेरै स्पाइसी थियो नि त, अन्त यो चाहिँ ठिकै थियो होइन। अनि हामीले सबै बोइल गरेर बनाएको थियो नि त, सो हामीले चाहिँ खानु चाहिँ खायौँ। अनि उहाँले चाहिँ यति चाहिँ के नगरौँ नगरौँ भन्दै मलाई चाहिँ मोटिभ गरिदिइरहनु भएको थियो, बट म चाहिँ खाँदा खाँदा यतिमा नि सकिनँ। अब अरू बेलामा त यति हुँदाखेरि नि ओहो भन्ने हुन्छ नि त, आज त यति हुँदाखेरि नि अगाएको बेलामा त no. So we give up अनि I hope you will enjoy it है। अनि भन्नुहुन्छ
अनि त्यही अनि अब सकियो यो भिडियोमा। के गर्नु त नि, अनि खाना सकिएन, भिडियो सकियो।
ओके।
अब अर्को यहीँबाट कन्टिन्यू आउँछ अर्को भिडियो। आउँदैन? ए आउँदैन रे, च्यानलको ओनरले आउँदैन भनेपछि आउँदैन।
अनि सो तपाईँहरूलाई चाहिँ मेरो भिडियो मन पर्यो होला नि। यदि कोही नयाँ जोडिनु भएको छ भनेदेखि मेरो च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला नजिकैको साथीहरू बिचमा गएर। अनि केही प्रतिक्रिया दिनु परेमा चाहिँ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। यति भन्दै हामी चाहिँ यहाँबाट बिदाबारी हुन चाहन्छौँ। त bye bye.
Bye bye. Like comment गर्न चाहिँ नबिर्सिनु, लास्टमा नि भन्दैछु।
यिनीहरू यो बाजेको त नहालौँ।